नमस्कार साथीहरू, हजुरलाई फेरि पनि स्वागत रहेछ गोर्खा नेपाली युट्युब च्यानलमा। साथीहरू, आज हामीहरू जानेछौँ एपीएफ अर्थात् सशस्त्र प्रहरी बल जवान लिखित परीक्षाको सिलेबस चाहिँ के कस्ता रहेछ। सबैभन्दा पहिले यहाँ हेर्नु के रहेछ, चतुर्थीय चरण लिखित परीक्षा भन्नाले हजुरको लिखित परीक्षा चाहिँ चतुर्थीय चरणमा हुने गर्छ। सबैभन्दा पहिला बाइरिङ, त्यसपछि फिजिकल, त्यसपछि मेडिकल र त्यसपछि 4 नम्बरमा हजुरको लिखित परीक्षा हुने गर्छ। यदि हजुर बाइरिङमा फेल भइहाल्नुभयो भने हजुरलाई चाहिँ फिजिकलमा सहभागी हुन दिँदैन र हजुर बाइरिङ फिजिकल दुवैमा पास भइहाल्नुहुन्छ र हजुर चाहिँ मेडिकलमा आएर फेल भइहाल्नुहुन्छ तब चाहिँ हजुरले लिखित परीक्षामा चाहिँ सहभागी हुन दिँदैन। र म त्यो माथि पनि एउटा फुल डिटेलमा भिडियो बनाइदिएछु कि हजुरको सबैभन्दा पहिला कुन परीक्षा हुन्छ, हजुरको फिजिकलमा चाहिँ के के माग गर्छ, मेडिकलमा चाहिँ के के माग गर्छ, यो सबैको चाहिँ फुल डिटेलमा एउटा भिडियो बनाइदिएछु। यदि हजुरले हेर्नु भएको छैन भने त्यो भिडियो गएर पनि हेरिहाल्नु होला। ल अब यहाँ हेर्नु, लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ भन्नाले हजुरको यो लिखित परीक्षा चाहिँ लोकसेवाद्वारा लिने गर्छ। त्यसपछि अब यहाँ हेर्नु के रहेछ, पूर्णाङ्क र उत्तीर्ण। हजुरको पूर्णाङ्क भन्नाले फुल मार्क्स 100मा हुन्छ, त्यसपछि उत्तीर्ण भन्नाले पास मार्क चाहिँ 40मा। ल त्यसपछि अब यहाँ हेर्नु के रहेछ, विषय भन्नाले हजुरको कुन विषयको परीक्षा चाहिँ कहिले हुने गर्छ। त्यसपछि अब यहाँ हेर्नु कि खण्ड, खण्ड भन्नाले ग्रुप। त्यसपछि अब यहाँ हेर्नु कि अङ्क भन्नाले हजुरलाई चाहिँ कुन विषयबाट कति मार्कको प्रश्नहरू सोध्ने गर्छ। त्यसपछि अब यहाँ हेर्नु कि परीक्षा प्रणाली भन्नाले हजुरलाई कुन विषयमा कस्ता परीक्षाहरू लिने गर्छ। इक्जाम्पलको रूपमा बुझ्नु कि टिक मार्ने प्रश्न र एउटा हुन्छ लेख्ने प्रश्न, त्यो दुवै मध्ये हजुरलाई चाहिँ कुन परीक्षामा चाहिँ कस्ता कस्ता प्रश्नहरू सोध्ने गर्छ। त्यसपछि अब यहाँ हेर्नु कि विषयवस्तु भन्नाले हजुरलाई कहाँ कहाँबाट र के के प्रश्नहरू सोध्ने गर्छ। त्यसपछि अब यहाँ हेर्नु कि प्रश्न संख्या र अङ्कभार भन्नाले हजुरलाई चाहिँ कुन प्रश्न कति मार्कमा सोध्ने गर्छ। त्यसपछि अब सबैभन्दा लास्टमा हेर्नु कि समय भन्नाले हजुरको परीक्षाको समय चाहिँ कति घण्टाको हुन्छ। म हजुरलाई भिडियोको स्टार्टिङमा नै भनिदिएको थिएँ कि आजको यो भिडियोमा म हजुरलाई चाहिँ सम्पूर्ण जानकारी दिनेछु र हजुरले यो सिलेबस अनुसार पढ्नुभयो भने हजुरको नाम चाहिँ एकै पटकमा आउनेछ र योमा जे लेखेछ त्यो नै चाहिँ हजुरको इक्जाममा सोध्ने गर्छ। त्यो भएर साथी हो, यो पुरा भिडियोलाई हजुर पुरा ध्यानले हेर्नु होला र योमा जे जे लेखेछ त्यो चाहिँ हजुर आफ्ना कापीमा लेखिहाल्नु। कापीमा लेखेपछि के हुन्छ कि यहाँबाट धेरै चाहिँ हजुरलाई अहिले नै याद भइहाल्छ कि हजुरको इक्जाममा चाहिँ के के सोध्ने गर्छ। ल अब यहाँ हेर्नु कि सबैभन्दा पहिला के रहेछ, नेपाली, यो चाहिँ खण्ड कमा भन्नाले ग्रुप कमा, त्यसपछि यसको अङ्क चाहिँ 30 भन्नाले हजुरलाई चाहिँ नेपालीबाट 30 अङ्कको प्रश्नहरू सोध्ने गर्छ। त्यसपछि परीक्षा प्रणाली विषयगत भन्नाले नेपालीको परीक्षामा चाहिँ हजुरलाई लेख्न खाली प्रश्नहरू सोध्ने गर्छ। ल अब यहाँ हेर्नु कि विषयवस्तु भन्नाले हजुरले कस्ता कस्ता प्रश्नहरू सोध्ने गर्छ नेपालीमा। सबैभन्दा पहिला यहाँ हेर्नु के रहेछ, व्याकरण। व्याकरणमा चाहिँ हजुरले नाम, सर्वनाम, विशेषण, परिभाषा, शब्द लेखन, खाली ठाउँ भर्ने भन्नाले हजुरलाई चाहिँ नेपालीको व्याकरणमा नाम, सर्वनाम, विशेषणको परिभाषाहरू सोध्ने गर्छ। त्यसका साथै साथ शब्द लेखन र खाली ठाउँ भर्ने, यहाँबाट चाहिँ हजुरलाई 3वटा प्रश्नहरू सोध्ने गर्छ 2-2 मार्कको र जम्मा अङ्क चाहिँ 6 हुन्छ भन्नाले हजुरलाई व्याकरणबाट चाहिँ 6 अङ्कको प्रश्नहरू सोध्ने गर्छ। त्यसपछि अब तल हेर्नु के रहेछ, नेपालीबाट अङ्ग्रेजीमा अनुवाद, 3 देखि 4 शब्दका वर्तमान कालका सामान्य अङ्ग्रेजी वाक्य भन्नाले हजुरलाई चाहिँ नेपालीमा एउटा प्रश्न दिनेछ 3 देखि 4 शब्दको, यसलाई चाहिँ हजुरलाई इङ्ग्लिसमा कन्भर्ट गर्नुपर्छ। त्यहाँबाट चाहिँ हजुरलाई 3वटा प्रश्नहरू सोध्ने गर्छ 2-2 मार्कको र त्यसको पनि जम्मा अङ्क चाहिँ 6 हुन्छ। त्यसपछि अब यहाँ हेर्नु के रहेछ, स्वर वर्ण खाली ठाउँ भर्ने, यहाँबाट चाहिँ हजुरलाई 2-2वटा प्रश्न सोध्ने गर्छ 2-2 मार्कको र जम्मा अङ्क चाहिँ 4 हुन्छ। त्यसपछि अब यहाँ हेर्नु कि निबन्ध लेखन, यहाँबाट चाहिँ हजुरलाई एउटा प्रश्न सोध्ने गर्छ 5 अङ्कको। त्यसपछि अब यहाँ हेर्नु कि चिठी लेखन, यहाँबाट पनि हजुरलाई एउटा प्रश्न सोध्ने गर्छ 5 अङ्क। अब धेरै साथीहरू चाहिँ कस्ता हुन्छन् कि उहाँहरूलाई चाहिँ निबन्ध र चिठी लेखन चाहिँ आउँदैन भने म उहाँहरूको लागि भन्छु कि साथीहरू हजुरहरू चाहिँ अहिलेदेखि नै नआत्नु, अहिले चाहिँ धेरै टाइम बाँकी रहेछ। म हजुरहरूको लागि सबै थोक स्टेप बाई स्टेप लिएर आउनेछु कि हजुरको व्याकरणमा चाहिँ के के सोध्ने गर्छ, स्वर वर्ण भन्नाले के हो, व्यञ्जन वर्ण भन्नाले के हो, निबन्ध चाहिँ कसरी लेख्ने, चिठी चाहिँ कसरी लेख्ने, सबै थोक स्टेप बाई स्टेप हजुरहरूको लागि चाहिँ लिएर आउनेछु। त ल साथी अब यहाँ यो सबै मिलाएर हजुरलाई चाहिँ नेपालीमा 30 अङ्कको प्रश्नहरू सोध्ने गर्छ। 6 मार्कमा व्याकरण, 6 मार्कमा इङ्ग्लिस टु नेपाली कन्भर्ट, 4 अङ्कमा स्वर वर्ण, फेरि 4 अङ्कमा व्यञ्जन वर्ण, त्यसपछि 5 अङ्कको निबन्ध लेखन, सबैभन्दा लास्टमा 5 अङ्कको चिठी लेखन। हजुरको इक्जाममा चाहिँ यो प्रश्नहरू नै सोध्ने गर्छ। त्यही भएर साथी यदि हजुर इक्जामको तयारी गरिराख्नु भइरहेछ भने हजुर चाहिँ योहरू नै पढ्नु। यदि हजुरले सिलेबस भन्दा भिन्न पढ्नुभयो भने हजुरको नाम चाहिँ कहिले पनि आउँदैन लोकसेवामा। यदि हजुर एकै पटकमा जागिर खान सोच बनाउनु भएछ भने हजुर चाहिँ सिलेबस अनुसार नै पढ्नु, हजुरको नाम चाहिँ तब एकै पटकमा आउनेछ। त्यसपछि अब यहाँ हेर्नु कि अङ्ग्रेजीमा हजुरलाई कति मार्कको, कहाँबाट र के के प्रश्नहरू सोध्ने गर्छ। ल सबैभन्दा पहिले यहाँ हेर्नु विषयमा के रहेछ, अङ्ग्रेजी खण्ड भन्नाले ग्रुप ख, अङ्क चाहिँ 20 भन्नाले हजुरले अङ्ग्रेजीमा चाहिँ 20 अङ्कको प्रश्नहरू सोध्ने गर्छ। त्यसपछि अब यहाँ हेर्नु कि परीक्षा प्रणाली भन्नाले हजुरको परीक्षामा चाहिँ कस्ता प्रश्नहरू सोध्ने गर्छ। यहाँ हेर्नु कि विषय भन्नाले हजुरको लिखित परीक्षामा लेख्ने खालि प्रश्नहरू सोध्ने गर्छ। त ल साथी अब त्यसै गरी यहाँ हेर्नु कि हजुरले कहाँबाट र के के प्रश्नहरू सोध्ने गर्छ। सबैभन्दा पहिला ग्रामर, ग्रामरमा नाउन, प्रोनाउन, आर्टिकल बारे खाली ठाउँ भर्ने भन्नाले हजुरलाई इङ्ग्लिस ग्रामरमा चाहिँ नाउन, प्रोनाउन र आर्टिकलबाट प्रश्नहरू सोध्ने गर्छ र ग्रामरबाट चाहिँ हजुरलाई 3वटा प्रश्न सोध्ने गर्छ 2-2 अङ्कको र जम्मा अङ्क चाहिँ 6। त्यसपछि अब यहाँ हेर्नु कि simple sentence translation English to Nepali present tense भन्नाले हजुरलाई सिम्पल सेन्टेन्स दिने गर्छ इङ्ग्लिसमा र त्यसलाई चाहिँ हजुरले नेपालीमा कन्भर्ट गर्नुपर्छ। यहाँबाट चाहिँ हजुरलाई 3वटा प्रश्नहरू सोध्ने गर्छ 2-2 अङ्कको र जम्मा अङ्क चाहिँ यसको 6 हुन्छ। त्यसपछि अब यहाँ हेर्नु कि अङ्ग्रेजी अक्षर खाली ठाउँ भर्ने।
भन्नाले अंग्रेजीमा चाहिँ हजुरलाई फिल इन the blanks भर्नुपर्छ र यो चाहिँ एकदमै इजी हुन्छ। जस्ता कि ABCD दिएको हुन्छ र बीचमा खाली ठाउँ, त्यसपछि FGH। अब बीच खाली ठाउँमा चाहिँ कुन फिलअप हुन्छ त्यो चाहिँ हजुरलाई भर्नुपर्छ। जस्ता कि ABCD dash FGH, बीचमा खाली ठाउँमा कुन बाँकी छ E, भने त्यहाँ चाहिँ हजुर E लेखिदिनु होला। र जवानहरूलाई चाहिँ बढी हार्ड क्वेसन सोध्दैन, हजुरलाई चाहिँ यस्ता यस्ता खाली प्रश्नहरू नै सोध्ने गर्छ। र जति पनि सरकारी जागिर रहेछ त्योमा सबैभन्दा इजी सिलेबस चाहिँ सशस्त्र प्रहरी बल जवानको नै हो। सशस्त्र प्रहरी बल जवान भन्दा अलिकता गाह्रो चाहिँ नेपाल आर्मीको रहेछ र सशस्त्र प्रहरी बल र नेपाल आर्मी यो दुवैभन्दा हार्ड सिलेबस चाहिँ नेपाल प्रहरीको रहेछ। र सबैभन्दा विक भन्नाले कमजोर सिलेबस चाहिँ सशस्त्र प्रहरी बलको नै रहेछ। यदि हजुरले अलिकता मेहनत गरिदिनु भयो भने हजुरको लिखित परीक्षामा एकै पटकमा नाम आउनेछ। ल त्यसै गरी अब तल हेर्नु के रहेछ, अंग्रेजी सानो अक्षरबाट ठुलो अक्षर र ठुलो अक्षरबाट सानो अक्षर लेख्ने भन्नाले हजुरले चाहिँ इङ्ग्लिसमा कुनै वर्ड सानो दिएको हुन्छ त्यसलाई चाहिँ ठुलो पारेर लेख्नुपर्छ र कुनै वर्ड चाहिँ ठुलो दिएको हुन्छ त्यसलाई चाहिँ सानो पारेर लेख्नुपर्छ। यहाँबाट चाहिँ हजुरलाई दुई दुईवटा प्रश्नहरू सोध्ने गर्छ दुई दुई मार्कमा र जम्मा मार्क चाहिँ 4 हुन्छ। र यो सबै मिलाएर हजुरले चाहिँ अंग्रेजीमा 20 अङ्कको प्रश्नहरू सोध्ने गर्छ। 6 मार्कमा ग्रामर, त्यसपछि 6 मार्कमा टेन्स, त्यसपछि 4 मार्कमा खाली ठाउँ भर्ने र 4 मार्कमा चाहिँ सानोलाई ठुलो पार्ने र ठुलोलाई चाहिँ सानो पार्ने। यो सबै मिलाएर हजुरलाई अंग्रेजीमा चाहिँ 20 अङ्कको प्रश्नहरू सोध्ने गर्छ। त्यसपछि अब तल हेर्नु गणितमा के रहेछ, गणितमा चाहिँ हजुरलाई 20 अङ्कको प्रश्नहरू सोध्ने गर्छ र विषयगत प्रश्नहरू सोध्ने गर्छ भन्नाले हजुरलाई चाहिँ लेख्न खाली प्रश्नहरू सोध्ने गर्छ। त्यसै गरी अब यहाँ हेर्नु कि हजुरलाई गणितको परीक्षामा चाहिँ कहाँबाट र के के प्रश्नहरू सोध्ने गर्छ। सबैभन्दा पहिला साधारण जोड, 2 अक्षर शाब्दिक, 3 अक्षर र 4 अक्षर अशाब्दिक। यहाँबाट चाहिँ हजुरलाई 3वटा प्रश्न एक एक मार्कमा सोध्ने गर्छ र जम्मा अङ्क चाहिँ 3 हुन्छ। त्यसपछि अब यहाँ हेर्नु कि साधारण घटाउ भन्नाले हजुरलाई इजी भन्दा इजी घटाउ सोध्ने गर्छ, 3 अक्षर र 4 अक्षर अशाब्दिक। यहाँबाट पनि हजुरलाई 3वटा प्रश्न एक एक मार्कमा सोध्ने गर्छ। त्यसपछि अब यहाँ हेर्नु कि साधारण गुणा, 1 अक्षर, 2 अक्षर र 3 अक्षर अशाब्दिक। यहाँबाट पनि हजुरलाई 3वटा प्रश्न एक एक मार्कमा सोध्ने गर्छ। त्यसपछि अब तल हेर्नु कि साधारण भाग, 1 अक्षर, 2 अक्षर र 3 अक्षर अशाब्दिक। यहाँबाट पनि हजुरलाई 3वटा प्रश्न एक एक मार्कमा सोध्ने गर्छ। त्यसपछि अब यहाँ हेर्नु कि अङ्कलाई अक्षरमा लेख्ने, 3 अङ्क, 4 अङ्क र 5 अङ्क भन्नाले हजुरलाई चाहिँ यहाँ एउटा अङ्क दिएको हुन्छ र त्यसलाई चाहिँ हजुरलाई अक्षरमा लेख्नुपर्छ। जस्ट इक्जाम्पलको रूपमा बुझ्नु कि यहाँ चाहिँ हजुरलाई 3 दिएछ र यहाँ जुन लेखेछ 3 यो चाहिँ अक्षरमा लेखेछ र यहाँ जुन लेखेछ 3 यो चाहिँ अङ्कमा लेखेछ। अक्षरमा भन्नाले यस्तो लेख्नु होला 3 यो चाहिँ अक्षरमा भयो र यो चाहिँ अङ्कमा भयो, बुझिहाल्नुभयो साथी हो। र यहाँबाट चाहिँ हजुरलाई 3वटा प्रश्न एक एक मार्कमा सोध्ने गर्छ र जम्मा अङ्क चाहिँ 3 हुन्छ। त्यसपछि अब यहाँ हेर्नु कि के रहेछ, अक्षरलाई अङ्कमा लेख्ने, 3 अङ्क, 4 अङ्क र 5 अङ्क भन्नाले हजुरले चाहिँ यहाँ एउटा अक्षर दिएको हुन्छ र त्यसलाई चाहिँ हजुरलाई अङ्कमा कन्भर्ट गर्नुपर्छ। जस्ट इक्जाम्पलको रूपमा बुझ्नु कि हजुरलाई 4 लेखेर दिएको हुन्छ र त्यो 4लाई चाहिँ हजुरलाई अङ्कमा कन्भर्ट गर्नुपर्छ। यहाँबाट पनि हजुरलाई 3वटा प्रश्न एक एक मार्कमा सोध्ने गर्छ र जम्मा अङ्क चाहिँ 3 हुन्छ। त्यसपछि अब तल हेर्नु के रहेछ, अङ्क खाली ठाउँ भर्ने, 1 देखि 1000 सम्मका 2 खाली अङ्क भन्नाले हजुरलाई चाहिँ अङ्क दिएको हुन्छ र बीचमा चाहिँ हजुरलाई खाली ठाउँ भर्नुपर्छ। जस्ट इक्जाम्पलको रूपमा बुझ्नु कि 999 बीचमा डेस र 1001 बीचमा के हुन्छ 1000। ल एउटा अझै इक्जाम्पलले बुझ्नु, 5 6 र बीचमा खाली ठाउँ, त्यसपछि 8, त्यसपछि बीच खाली ठाउँमा चाहिँ के बढाउने गर्छ 7। हजुरका इक्जाममा चाहिँ यस्ता खाली प्रश्नहरू पनि सोध्ने गर्छ र यहाँबाट चाहिँ हजुरलाई दुईवटा प्रश्न एक एक मार्कमा सोध्ने गर्छ र जम्मा अङ्क चाहिँ 2 हुन्छ। त ल साथी यहाँसम्म सबैजना राम्रोसँग क्लियर भइहाल्नुभयो। यदि हजुरले कुनै पनि कन्फ्युजन रहेछ भने मलाई कमेन्टमा सोध्नु होला। त्यसै गरी अब सेवा समबन्धीमा हेर्नु के के रहेछ, यहाँबाट चाहिँ हजुरलाई 30 अङ्कको प्रश्नहरू सोध्ने गर्छ र यहाँबाट चाहिँ हजुरलाई वस्तुगत प्रश्नहरू सोध्ने गर्छ भने यहाँबाट चाहिँ हजुरलाई टिक्क मार्ने प्रश्न चाहिँ मात्र सोध्नेछ। त्यसै गरी अब यहाँ हेर्नु कि कहाँबाट र के के प्रश्नहरू सोध्ने गर्छ, योमा चाहिँ हजुरलाई सशस्त्र प्रहरी बलको सामान्य परिचय जस्ता कि सम्बन्धित मन्त्रालय, प्रधान कार्यालय, पद र दर्जनी चिन्ह, यहाँबाट चाहिँ हजुरको इक्जाममा 4 देखि 6 मार्कसम्मको प्रश्नहरू सोध्ने गर्छ र यो माथि चाहिँ म हजुरहरूको लागि फुल डिटेलमा भिडियो बनाइदिएछु, हजुरहरूको लागि चाहिँ एउटा भिडियो नै काफी हुन्छ। त्यसपछि अब तल हेर्नु के रहेछ, सशस्त्र प्रहरी ऐन 2058 अन्तर्गत भन्नाले हजुरहरूका इक्जाममा सशस्त्र प्रहरी ऐन 2058 अन्तर्गतबाट चाहिँ के के र कस्ता कस्ता प्रश्नहरू सोध्ने गर्छ। अब यहाँ हेर्नु के रहेछ, परिच्छेद 2 दफा 6 सशस्त्र प्रहरीको सञ्चालन भन्नाले हजुरहरू सशस्त्र प्रहरी ऐन 2058बाट परिच्छेद 2 को दफा 6 पढिहाल्नु होला, यो चाहिँ हजुरहरूको इक्जाममा सोध्ने गर्छ। त्यसपछि उपदफा 1 क देखि 6 सम्म, त्यसै गरी परिच्छेद 2 दफा 7 केन्द्रीय सुरक्षा समिति, उपदफा 1 क देखि ज सम्म, त्यसै गरी परिच्छेद 3 दफा 11 सशस्त्र प्रहरी सेवा आयोग, यसको उपदफा 1 क देखि अङ्गसम्म, त्यसै गरी परिच्छेद 4बाट सशस्त्र प्रहरीको कर्तव्य र अधिकार, यहाँबाट चाहिँ उपदफा 1 क देखि घ सम्म। त्यसै गरी अब तल हेर्नु कि सशस्त्र प्रहरी नियमावली 2072बाट चाहिँ हजुरले कहाँबाट र कस्ता कस्ता प्रश्नहरू सोध्ने गर्छ। सशस्त्र प्रहरी सेवामा रहने समूह र श्रेणी, त्यसपछि परिच्छेद 11 आचरण, परिच्छेद 13 सजाय र पुनरावेदन, यहाँबाट चाहिँ हजुरलाई दफा 110, 111, 112 र 113 सोध्ने गर्छ। त्यसै गरी अब तल हेर्नु कि परिच्छेद 14 विधा सम्बन्धी व्यवस्था, यहाँबाट चाहिँ हजुरलाई दफा 127 देखि 134 सम्म सोध्ने गर्छ र सेवा सम्बन्धीबाट चाहिँ हजुरले 15वटा प्रश्न दुई दुई मार्कमा सोध्ने गर्छ र जम्मा अङ्क चाहिँ 30 हुन्छ र यो लिखित परीक्षाको समय चाहिँ 3 घण्टा हुनेछ। भन्नाले यो सबै चाहिँ हजुरले 3 घण्टामा पुरा गर्नुपर्छ। यदि हजुरले राम्रोसित पढ्नुभयो भने यो पेपरलाई चाहिँ हजुर 45 मिनटमा सिधाएर आइहाल्नुहुन्छ। 3 घण्टा टाइम चाहिँ यो पेपरको लागि धेरै भइहाल्यो। त्यो भएर साथी हो हजुरहरू चाहिँ अहिलेदेखि नै पढ्न स्टार्ट गरिदिनु। हजुरले अलिकता मेहनत गरिदिनुहुन्छ भने हजुरको नाम चाहिँ एकै पटकमा आउनेछ, किनभने यसको सिलेबस चाहिँ यति गाह्रो रहेछ छैन। यदि हजुरले कक्षा 8 सम्म राम्रोसित पढ्नु भएछ भने हजुरको नाम चाहिँ एकै पटकमा आउनेछ। यदि हजुरले राम्रोसित पढ्नु भएछ छैन तब पनि यदि हजुरले आफूमाथि 3 महिना मात्र मेहनत गरिदिनु भयो भने हजुरको नाम चाहिँ एकै पटकमा आउनेछ। र हाम्रा चाहिँ धेरै साथीहरू यस्ता हुन् कि उहाँहरूलाई चाहिँ आइडिया हुँदैन कि कसरी पढ्ने यसलाई भने म उहाँहरूको लागि भनिरहेको छु कि साथीहरू हजुरहरू चाहिँ टेन्सन नलिनु, म हजुरहरूलाई चाहिँ सबै थोक स्टेप बाई स्टेप पढाइदिनेछु। म चाहिँ हजुरहरूको लागि 0 लेभलदेखि स्टार्ट गर्नेछु। यदि हजुरलाई क ख पनि आइरहेको छैन तब पनि टेन्सन लिनु छैन, हामीहरू चाहिँ क ख देखि नै स्टार्ट गर्नेछौँ। त ल साथीहरू, आजको लागि यतिकै। आशा गर्छु भिडियो हजुरलाई इन्फर्मेटिभ लाग्यो होला। भिडियो यदि इन्फर्मेटिभ लागेछ भने भिडियोलाई एउटा लाइक गरिदिनु होला र यस्ता नै लोकसेवाका न्यू अपडेटका साथै साथ लोकसेवाको जति पनि निकाय रहेछ सबै निकायको मोडल क्वेसनहरू सबैभन्दा अगाडि हेर्नको लागि च्यानललाई सब्सक्राइब गरी अल नोटिफिकेसन बटन अन गरिहाल्नु होला। अल नोटिफिकेसन बटन अन गरे पश्चात के हुन्छ भने मैले कुनै लोकसेवा सम्बन्धी नयाँ अपडेट हाल्छु त्यो चाहिँ हजुरको समक्ष सबैभन्दा अगाडि पुगिहाल्छ। र यो भिडियोलाई आफ्नो यस्ता साथीहरूसँग सेयर गर्नु जुन साथीहरू चाहिँ सशस्त्र प्रहरी बलको तयारी गरिराख्नु भइरहेछ अथवा तयारी गर्न सोचमा हुनुहुन्छ त्यस्ता साथीहरूसँग। त ल साथीहरू, फेरि भेटौँला यस्ता इन्फर्मेटिभ भिडियोको साथ धेरै नै चाँडो। तबसम्मको लागि नमस्कार।